मेड इन नेपाल, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, नेपाल बन्छ जब नेपालमै बन्छ भनेर अहिले हाम्रो काठमाडौँ र बुटवलमा चाहिँ हामीले राम्रै खालको एउटा सेटअपहरू, सबै कुराहरू, नेपाली आइटम पाउने ठाउँहरू अनि एपहरू, हाम्रो अहिले गोठालो भन्ने एप छ, बेच्नु मन लाग्यो भने गोठालो सेलर, किन्नु मन लाग्यो भने गोठालो।
उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ,
त्यसका लागि चाहिँ अब पोखरामा पनि एउटा आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाउँ भनेर चाहिँ त्यसको एउटा समिति गठन गर्नका लागि चाहिँ एउटा प्राइमेरी एउटा तटस्थ समिति जस्तोको लागि अहिलेको यात्रा थियो, या अहिलेको भिजिट थियो। अनि लगभग एकदमै राम्रो भयो।
उहुँ,
अनि अब लगभग लगभग हामीले यहाँ भएका धेरैजना उद्योगीहरू, उद्यमीहरू, धेरैजना सामाजिक अभियन्ताहरू, अरू धेरैजनासँग भेटेर चाहिँ हामीले एउटा मेड इन नेपाललाई चाहिँ अब अगाडि बढाउने एउटा स्टोर मार्ट पनि अवश्य स्टार्ट गरिहाल्ने अब एक हप्ताभित्र।
उहुँ, उहुँ, हजुर। अहँ,
त्यसपछि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोरहरू पनि बनाउने।
उहुँ,
अनि त्यो अनुसारले गण्डकी प्रदेशको हरेक जिल्ला र हरेक ठाउँमा चाहिँ हामीले अगाडि बढाउने भनेर अब हामी त्यसमै उ गरिरहेको थियौँ।
उहुँ,
र त्यसैका लागि चाहिँ खास यो अब हेर्नुहुन्छ भने मुस्ताङको आलु, मुस्ताङको स्याउ अति नै पपुलर छ, मनाङको कुराहरू पनि छ।
उहुँ, अँ,
अब स्याङ्जाकै सुन्तला हेर्नुहुन्छ भने नेपालको one of the highest production हुने दुईवटा जिल्ला भनौँ, एउटा चाहिँ स्याङ्जा, एउटा गोर्खा, दुइटै यसमै छन्, गण्डकी प्रदेशमै छन्।
उहुँ, एकदम। गोर्खा हो।
अब तपाईँ गोर्खामै हेर्नुहुन्छ भने त्यहाँनिरका धेरै पालुङटारको खेती राम्रो छ होइन।
उहुँ,
अब यही तनहुँमा हेर्नुहुन्छ भने त्यहाँनिर एकदम धेरै धेरै नै पोटेन्सियलहरू छ।
उहुँ,
त्यो भएको हुनाले चाहिँ अलिकति पोखरालाई एउटा सेन्टर बनाएर यहाँ चाहिँ एउटा मार्ट पनि बनाऊँ र यहाँको 5-6 जनाको टिम बनाऊँ पोखरामा, अनि होटल होस्टेल तपाईँहरू हामीहरू सबै मिलेर चाहिँ एउटा मेड इन नेपाल जस्तो बनाएर चाहिँ त्यसबाट त्यहाँको उत्पादन लगेर हामीले हरेक घर घरमा पुऱ्याइदिने, अनलाइन अफलाइन डेलिभरी गरिदिने।
उहुँ, उहुँ, उहुँ,
स्पेसली तिनवटा कुरा, खानेकुरा, लाउने कुरा र कोसेली, तिनवटा कुरा हामीले नेपालको बनायौँ भने तपाईँले हेर्नु न लेक साइडमा यत्रो धेरै पसलहरू छ होइन, त्यो धेरै 80% सामानहरू नेपालको छैन कि सर।
उहुँ। छैन, सबै बाहिरको छ धेरै जसो।
अनि कुनै पनि यस्तो एउटा पसल छ जहाँ नेपालको मात्र पाइन्छ भने कुनै पनि छैन कि सर।
छैन।
त्यो चाहिँ हामीले एउटा मार्ट बनाऊँ न होइन, अनलाइन पनि बनाऊँ, अफलाइन पनि बनाऊँ होइन। हाम्रो एप छँदैछ, पोखरामा भर्खरै अर्डर गर्नु मन लाग्यो र सँगसँगै पोखराको उत्पादन, पोखरामा जस्तो बुटवलमा चाहिँ के भएको छ भन्दा अलिकति ट्रेन्डिङ के भएको छ भन्दा त्यहाँ चाहिँ उत्पादन गर्ने भन्ने भइरहेको क्या।
उहुँ,
तपाईँले बुटवलमा हेर्नुहुन्छ भने त्यहाँ लास्टै धेरै फ्याक्ट्रीहरू पनि छ एउटा कुरा। अर्को कुरा रूपन्देहीमा, अर्को कुरा भनेको त्यहाँ सानो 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 कसैले चिया बनाउने, कसैले अनि चाहिँ गुडिया बनाउने, कसैले चप्पल बनाउने, कसैले जुत्ता बनाउने, कसैले बाइक बनाउने, कसैले के बनायो के बनायो भने सबै कुराहरू कमर्सियली बनिरहेछ कि।
हो। उहुँ, उहुँ,
किन भन्दाखेरि त्यहाँनिर हामीले एउटा बजारहरू, खसेली बजार भन्ने समुद्र लगाएर एउटा टिम मिलेर त्यो बजार छ, त्यो बजारमा ल्याएर बेच्न पाउनुहुन्छ। त पोखरामा त बजारै छैन कि। अझ मेरो चाहना भनेको त अझ लेक साइडमा यहाँ हाट बजार लाग्नु पऱ्यो कि प्रत्येक वडामा के छ मेड इन नेपाल उत्पादनको कि, होइन स्ट्रिटहरूमा स्ट्रिट फेस्टिभलहरू त्यो खालको हुनु पऱ्यो कि मेड इन नेपाल कुराहरू।
हो।
एटलिस्ट हामीले दुई तिनवटा मार्टहरू होइन, मेड इन नेपाल मार्टहरू चाहिँ हामीले पोखरा जुन यो ठाउँ छ यहाँ चाहिँ बनाउनै पर्छ भन्ने सोचेर। र।